नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आइसकेका छौँ। अब चाहिँ मैदानबाट स्टेडियम बन्दैछ यो। र तपाईँ यहाँ हाइमास पोल देख्नुहुन्छ, जुन दृश्यमा यसलाई क्रेनको सहायताबाट हिजो भित्र ल्याइएको छ। अब हाइमास पोल चाहिँ अब तपाईँको जडान गर्ने र अब छिटै नै टेस्ट गर्ने, 15 गतेभित्र फ्लड लाइटलाई टेस्ट गर्ने भन्ने कुरा रहिआएको छ। अब तपाईँको इटालीमा म्यानुफ्याक्चरिङ भइरहेको फ्लड लाइट सम्भवतः छिटै आउनेछ। र यहाँ देख्नुभयो भने बेसले मजाले पानी पाएको छ। यो बेसले पानी मजाले पाइरहेको छ बर्खामा। यो पनि तपाईँको बेसलाई चाहिँ सेट हुन झन् यसले थप मद्दत पुग्छ, निकै बलियो हुनेछ। र यहाँ अलिकति बाहिरपट्टि थोरै हिलाम्य भएको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ भित्र जान र खिच्न हामीलाई निकै हम्मे हम्मे परेको थियो। र यहाँ तपाईँले 60,000 स्क्वायर फिटमा हेर्नुभयो भने हिजो डी ब्लकमा ढलान भएको थियो र पछाडिपट्टि 60,000 स्क्वायर फिटको पछिल्लो भागमा ई र एफमा पहिले ढलान सकिएको थियो भने हिजो डीको ढलान भएको थियो र त्यसलाई ढाकेर राखिएको छ। त्यसलाई ढाकेर राखिएको छ र थोरै अलिकति त्यहाँ चाहिँ भाग बाँकी छ। र बी र सीमा भने तपाईँको सोलिङको कामहरू भएको छ। अब त्यहाँ तारजाली बुनेर छिट्टै ढलान हुनेछ प्याराफिटको भने। एमा भने तपाईँको काम बढिरहेको छ र सोलिङ लगायतका कामहरू एमा चाहिँ अलिकति बाँकी नै छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। र त्यहाँ पछाडि भागमा कामदारहरूलाई उहाँहरू बुट लगाएर हिँडिराख्नु भएको छ। हिलाम्य छ, त्यति सहज भने छैन। अनि गाडी आवत जावत गर्न पनि निकै समस्या छ, गाडी फस्ने समस्या हुन्छ। यहाँ तपाईँले पछिल्लो भागको प्याराफिटमा देख्नुभयो भने यहाँ काम भइरहेको छ, इँटा राख्ने र अब सोलिङको काम, इँटा सोलिङको कामहरू त्यहाँ भइरहेको छ। निकै काम भएको छ। र सीमा चाहिँ भने तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ बिमको ढलान पनि भइसकेको छ र अब त्यो तारजाली बोलेर राइजिङको काम सकेर ढलानको काम बाँकी रहेको छ। यो फ्लड लाइटमा पछाडिपट्टि तपाईँले देख्नुभयो भने बेसको कामहरू र यो केबलको कामहरू, यो फ्लड लाइटको लागि तपाईँको तार लैजाने काम, पावर सप्लाई गर्ने काम यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो पाइपको थ्रु यसरी चाहिँ केबल लैइएको छ। यहाँ पनि तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यसरी केबल चाहिँ पास गरिएको छ। निकै निकै काम भएको छ र अलिकति काम बाँकी छ। तपाईँको प्याराफिटमा हेर्ने हो भने 15देखि बढीमा 15% हाराहारी काम रहेको छ। किन भन्दा निकै काम भइसकेको छ। भिआइपी प्याराफिटमा त तपाईँको काम लगभग सकिएकै छ। त्यहाँ तपाईँको थोरै सिट र अनि रेलिङका थोरै कामहरू मात्रै बाँकी छ, अन्यथा लगभग सकियो भन्ने जस्तो अवस्था छ। र 60,000 स्क्वायर फिटमा पनि तपाईँको निकै निकै काम भएको छ। तपाईँ ग्राउन्ड देख्नुभयो भने थोरै घाम लागेर टल्किएको होइन, हरियाली यहाँ देख्नुहुन्छ, एकदम निकै हरियाली। यहाँ घाँस काटिएको छ ग्राउन्डमा र अब तपाईँको यो अब उम्रिँदै आउनेछ र ग्राउन्ड निकै राम्रो हुनेछ। एकचोटि छट्टघाट त्यसको तपाईँको घाँसहरू काटिसकेपछि पानी परेपछि त्यो एकदम निकै निकै सुन्दर देखिनेछ। र यहाँ तपाईँको प्याराफिटकै लागि यो तपाईँको रडहरूको बङ्ग्याउने कामहरूलाई साइज एन्ड सेप दिने कामहरू, कटिङ र बेन्डिङका कामहरू भइरहेको छ। काम धमाधम चलिरहेको छ। कामदारको सङ्ख्या पनि प्रशस्तै छ। अब निकै दबाब पनि छ निर्माण कम्पनीलाई, समयमै काम सक्नु छ र समयमै काम बुझाउनु छ। र यो चाहिँ तपाईँको बाँसको यो तपाईँको स्काफोल्डिङ जस्तो गरेर बाँधिएको छ। किन भन्दाखेरि यहाँ रङको कामहरू अब सुरु हुन लागेको छ भिआइपी बिल्डिङमा। अब रङरोगनको काम चाहिँ अगाडि बढ्नेछ, त्यसलाई त्यसै छोडिने छैन र त्यसलाई रङरोगन गरेर टलक्क सजाइनेछ। र यो कामहरू तपाईँको निर्माण कम्पनीले बुझाएपछि त्यसपछि भने तपाईँको उनीहरूले ग्राभलिङ गरेर छोड्नेछन् बाटोलाई अहिले। र त्यसपछि काम भनेको क्यानले गर्नेछ सानो कामहरू, जस्तै तपाईँको त्यहाँ बाउन्ड्री लगाउने, गेट हाल्ने काम चाहिँ क्यानले एनपिएलको लागि तयारी गर्नेछ। त्यो जानकारी हामीलाई छ। जुन तपाईँको सम्झौतामा नभएका कामहरू निर्माण कम्पनीले गर्ने कुरो भएन, सम्झौता बाहेकका कामहरू एनपिएलको तयारीको लागि यसभन्दा अघि पनि एनपिएलमा क्यानले केही केही साना साना कामहरू गरेको थियो। अब पनि अगाडिपट्टि तपाईँको कसरी संरक्षण गर्ने र पछाडिपट्टि बाउन्ड्री लगाउने होइन, त्यहाँ अब कस्तो वालहरू राख्ने अनि गेट राख्ने, सम्भवतः सामान्य हिसाबले त्यसलाई चाहिँ सक्नेछ क्यानले। र दोस्रो फेजको काममा चाहिँ ती कामहरू राम्रोसँग हुनेछ। दोस्रो फेजको काममा चाहिँ तपाईँको यो तपाईँले भनिराख्नुभएको छ भिआइपी प्याराफिट र 60,000 स्क्वायर फिट बिचमा राम्रो देखिएन भन्नुभएको छ। त्यो ठेक्का सम्झौतामा छैन। निर्माण कम्पनीले जुन जुन काम ठेक्का लिने हो त्यति नै गर्ने हो र त्यो त्यहाँ चाहिँ तपाईँको बिल्डिङ बस्नेछ, भिआइपी बिल्डिङ बन्नेछ त्यहाँ। र 60,000 स्क्वायर फिटको ठ्याक्कै पछाडिबाट जोडिएर फेरि तपाईँको प्याराफिट बन्नेछ 15,000, अहिले 10,000 प्लस पछि एनपिएल सकेपछि टेन्डर आह्वान मार्फत 15,000 सिट क्षमताको प्याराफिट बन्नेछ। र रेलिङको काम पनि तपाईँले यहाँ भिआइपी प्याराफिटमा देख्नुभयो भने निकै भइसकेको छ। अगाडि बिचमा पछाडि रेलिङ हालिसकिएको छ। खासै धेरै काम चाहिँ यहाँ छैन। भिआइपी प्याराफिटको काम सकियो भन्दा हुने अवस्थामा छ। बढीमा 5% काम यहाँ बाँकी छ। निकै काम भएको छ, यसमा चाहिँ खासै ध्यान दिनुपर्ने छैन। यो चाहिँ रङरोगनको लागि यहाँ बाँस बाँधिएको छ, स्काफोल्डिङ जस्तो बनाइएको छ र यहाँ रङरोगनको काम भने हुनेछ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नभुल्नुहोला र हाम्रो कन्टेन्ट कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी दिनुहोला। यसले हामीलाई थप हौसला प्रदान गर्नेछ। हामीले हिजो ड्रोनबाट टियु कस्तो देखिन्छ त भनेर ड्रोन भ्यू पनि लिएका छौँ। तपाईँलाई त्यसमा चासो छ भने तपाईँले हाम्रो यसै च्यानलमा रहेको हिजोको भिडियो हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ ड्रोन भ्यू भनेर लेखेको छौँ। ड्रोनको दृश्य त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ड्रोनबाट टियु निकै सुन्दर देखिएको छ र यहाँ पछाडि फर्मा लगायतका कामहरू भइरहेको छ। अनि यहाँ यो भिआइपी प्याराफिटमा भने तपाईँ देख्न सक्नुहुन्छ यसरी काम भएको र खेलाडीहरू त्यहाँबाट जाने, त्यहाँबाट निक्लिने ठाउँहरू पनि छ। र 60,000 स्क्वायर फिटमा डी भागमा भएको ढलानको त्यहाँ तपाईँले देख्नुभयो भने त्यसलाई ढाकेर राखिएको छ, ढाकेर राखिएको छ। र सीमा चाहिँ तपाईँको काम निकै भएको छ। अब त्यहाँ तारजाली बुन्ने काम पनि अगाडि बढिसक्यो र राइजिङ गरेर त्यसपछि त्यो 2 दिनपछि ढलानको लागि 2 देखि बढीमा 3 दिनमा सी ब्लक पनि ढलानको लागि तयारी अवस्थामा हुन्छ 2 देखि 3 दिनमा। र बीमा तपाईँले देख्नुभयो भने सोलिङको काम भएको छ, त्यहाँ इँटा राखिएको छ र त्यहाँ ढलान हुनेछ, त्यसलाई ढलान गरिनेछ, भुइँ ढलान, अनि त्यसपछि अरू कामहरू अगाडि बढ्नेछ। एको काम पनि तपाईँको अगाडि बढी नै रहेको छ। साउनभित्र सक्ने गरेर तयारी भएको छ भन्नुभएको छ निर्माण कम्पनीले। अब साउनभित्र सक्नको लागि पानीले खासै बाधा गरेन भने सकिन्छ होला भन्ने जस्तो पनि लाग्छ। किनभने रेलिङको काम पनि तपाईँको देख्नुभयो भने भिआइपी बिल्डिङमा तल्लो भागमा रेलिङको काम सकिसक्यो। सिटको काम हेर्नु, सिटको काम पनि सकिसक्यो। अब ब्लू चेयरहरू कहीँ कहीँ अलिअलि थपिएला, नत्र त्यहाँ काम सकिसकेको छ। पछिल्लो भागमा चाहिँ काम धमाधम भइरहेको छ। निकै सुन्दर देखिएको छ, ड्रोनबाट निकै आकर्षक देखिन्छ। हिजोको भिडियो तपाईँ ड्रोन भ्यू हेर्न सक्नुहुन्छ। र यहाँ हिलो, एकदम हिलो छ, चिप्लो छ। यहाँ रडलाई मिलाउने काम भइरहेको छ।
आज पानी अलिकति कम पर्यो, अलिकति बेसी पऱ्यो भए यहाँ यता जानै
निकै गहिरो खनिएको छ, निकै माटो निकालिएको छ, फेरि निकै पुरिएको छ, निकै काम भएको छ। जे होस्, यो प्रोजेक्ट भनेको अब राष्ट्रिय गौरवको आयोजना पनि हो। यो धेरैको तपाईँको नजर गएको हो यसमा। र क्रिकेट फ्यानहरूको सङ्ख्या नेपालमा अत्यन्तै धेरै छ र सबैको नजर जाने ठाउँ पनि भयो यो। त्यही भएर सरकारलाई पनि र निर्माण कम्पनीलाई पनि उत्तिकै दबाब छ, काम समयमै सक्नु छ। र असार साउनमा काम गर्दाखेरि अलिकति जटिलता पनि छ, त्यति सहजता भने छैन। अन्य समयमा भएको भए सुक्खा मौसममा चाहिँ निकै निकै सजिलो हुने थियो। र ठेक्का टेन्डर प्रक्रिया अनि कामको समय अलिकति अप्ठ्यारो काम जस्तो देखियो यो असार साउनको हिसाबले। खैर काम चाहिँ निकै भएको छ, तपाईँ जुन देख्न सक्नुहुन्छ। यहाँ माटोको भागहरू देख्नुहुन्छ पछाडि। अब यसलाई चाहिँ तपाईँको काम सकेर यसलाई फेरि मिलाउने अनि यहाँ ग्राभलिङ गर्ने कामहरू छ। यो सकेपछि र साउन महिनामा हामी सबै कुरा सकेर उहाँहरूलाई जिम्मा लगाएर जान्छौँ भन्नुभएको छ निर्माण कम्पनीले। अनि त्यसपछि उद्घाटन हुनेछ। अनि त्यसपछि चाहिँ क्यानले एनपिएलको लागि पछाडि कसरी बाउन्ड्री गर्ने अगाडि, अनि त्यसपछि गेट कहाँनिर कसरी राख्ने लगायतका कामहरू क्यानले गर्नेछ। र यहाँ खाना पकाउनको लागि कामदारहरूले ग्यासहरू, सिलिन्डर बोकेर ओसार पसार गरिराख्नु भएको छ, बोकिराख्नु भएको छ। यहाँ हिजो ढलान भएको थियो र यसलाई ढाकिएको छ तिरपाल लगाएर। यो डी ब्लकमा तपाईँले देख्नुभयो भने 60,000 स्क्वायर फिटको पछिल्लो भागको डी ब्लकमा यहाँ तपाईँलाई ढाकेर राखिएको छ। हाइमास्ट पोल यो देख्नुभयो भने तपाईँले यहाँ यसलाई तल नटमा कसेर ठड्याउँदै अनि राखिनेछ र टेस्ट गरिनेछ। अहिले निकै सुन्दर देखिएको छ, तपाईँले हेर्नुभयो भने निकै निकै सुन्दर देखिएको छ। अझ पछिल्लो दोस्रो चरणको तपाईँको कामपछि थप 15,000 गरेर 25,000को हुँदाखेरि यो बिल्कुल फरक देखिनेछ, निकै सुन्दर देखिनेछ। किन भन्दाखेरि त्यो ग्राउन्ड प्राकृतिक रूपमा पनि अत्यन्त सुन्दर ग्राउन्ड मानिन्छ र यो तपाईँको निकै सुन्दर देखिन्छ। पछाडि हरियाली रुखहरू भएको, बोट्यानहरू भएको र किर्तिपुर क्षेत्र आफैमा पनि प्राकृतिक रूपमा अत्यन्त धनी ठाउँ हो, सुन्दर ठाउँ हो र यो ग्राउन्ड पनि अत्यन्तै सुन्दर देखिन्छ। यसरी क्रेनको सहायताबाट हिजो तपाईँको हाइमास्ट पोल भित्र लगेर राखिएको थियो। अब त्यो ग्राउन्डमा चाहिँ तपाईँको घाँस काट्ने काम भएको छ, कतै खुइलिए जस्तो देखिएको छ र त्यहाँ अब घाँस रोप्ने लगायतका कामहरू हुनेछ। बढेपछि फेरि यसलाई सटक्क काटेर सुन्दर बनाइनेछ। पक्कै पनि कुनै डिजाइन दिइनेछ एनपिएलको लागि, प्याटर्नहरू बनाइनेछ सम्भवतः। पहिला पनि हामीले गोलो खाले देखेका थियौँ वेस्ट इन्डिज एसँगको म्याचमा। यहाँ पक्कै पनि केही चाहिँ आकर्षक बनाइनेछ। अहिले सिटहरू पहिला हाफाजेर देखिएको थियो, अहिले राख्दै जाँदाखेरि उहाँहरूको डिजाइन बल्ल अलिअलि खुल्न थालेको छ, राम्रो देखिन थालेको छ। अब सबै सिट राखेपछि सेट भएपछि यहाँ पक्कै राम्रो देखिनेछ, कलात्मक देखिनेछ। त्यो कुरामा हामी ढुक्क हुन सक्छौँ। किन भन्दाखेरि त्यहाँ निकै इन्जिनियरहरू हुनुहुन्छ, क्यानको संलग्नता छ, सरकारको संलग्नता छ, इन्जिनियरहरू हुनुहुन्छ, टेक्निसियनहरू हुनुहुन्छ र उहाँहरूको दिमागमा केही न केही अवश्य पुर्छ र सुन्दर चाहिँ देखिनेछ। हामीले सुरुमा विभिन्न आङ्कलन गऱ्यौँ, तर यो काम सकिसकेपछि उहाँहरूको डिजाइन क्लियर देखिनेछ, उहाँहरूले के देखाउन खोज्नु भएको थियो भनेर निकै कलात्मक आर्टिस्टिक बन्नेछ यो ग्राउन्ड। र सिटको डिजाइन पनि त्यस्तै लाग्दैछ, सिर्के मिर्के केही न केही गर्दै हुनुहुन्छ। तपाईँले ग्राउन्ड देख्नुभयो भने हरियाली दुबो एकदम हरियो देख्नुहुन्छ, कटान पनि गरिएको छ त्यहाँ दुबोहरूलाई। र यो पछि घाँस चाहिँ तपाईँको रोपिनेछ र एउटा प्याटर्न, एउटा डिजाइन बनाइनेछ एनपिएलको अगाडि। यो बाहिरको दृश्य तपाईँ देख्नुभयो भने निकै पानी जमे जस्तो देखिन्छ, हिलाम्मे छ, हिलडुल गर्न अलिकति अप्ठ्यारो जस्तो ठाउँ देखिएको छ, त्यति सहज भने छैन। लोडेड गाडीहरू आउँदाखेरि फस्ने सम्भावना हुन्छ, क्रेनले तान्नुपर्ने हुन्छ। यो जटिलताको बावजुद पनि निर्माण कम्पनीले कामलाई अगाडि बढाइराख्नु भएको छ। यो तपाईँको बाहिरको भाग, ग्राउन्डभन्दा बाहिरको भाग, यहाँ पनि देख्नुभयो भने माटो फाल्ने काम भइरहेको छ। पिचमा चिप्लिने डर भएर माटो फाल्ने काम गरिराख्नु भएको छ र अलिकति जटिल छ त्यो ठाउँमा। सवारी साधन कुदाउँदा पनि बाहिर पनि अलिकति विचार गर्नुपर्ने हुन्छ, सतर्क रहनुहोला। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा जोडिँदै गर्नुहोला। नयाँ हुनुहुन्छ या सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, कन्टेन्टको बारेमा आफ्नो धारणा राख्नुहोला। नमस्कार, धन्यवाद।